अझ पनि फेरि परमेश्वरको वचनमा म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। फेरि पनि आज पनि सदा चाहिँ हामी परमेश्वरको वचनबाट आशिषका कुराहरू हामी हेर्नेछौँ। विशेष गरी आजको विषय चाहिँ रहेको छ प्रभावकारी सेवाकाई हैन कसरी गर्न सकिन्छ है, how to grow out and serve effectively according to Timothy and Paul हैन। आज विशेष गरी पावल र तिमोथीको जीवनबाट उहाँहरूको सम्बन्धबाट चाहिँ कसरी हामी प्रभावकारी तरिकाले ढङ्गले सेवाकाई गर्न सकिन्छ भन्ने कुराहरू आज हामी यस विषयमा हेर्छौँ है। एउटा इङ्ग्लिसमा भनेको छ नि हैन, relationship is greater than money भन्छ हैन, अथवा बेटर द्यान मनी हैन। एउटा सम्बन्ध भनेको चाहिँ पैसाभन्दा ठुलो कुरा हो र पैसाभन्दा एकदमै असल कुरा हो। पैसासँग सम्बन्ध गर्नु र भन्दा चाहिँ हैन सम्बन्ध चाहिँ त्यति महत्त्वपूर्ण छ भनेर हामीलाई बाइबलले बताउँछ है। Relationship is greater than money हैन, पैसाभन्दा चाहिँ ठुलो छ सम्बन्ध है। हाम्रो जस्तो मानिस मानिसको बिचमा पनि सम्बन्ध भन्ने बित्तिकै एकदमै रिलेसन भनेको महत्त्वपूर्ण कुरा हो। तपाईँलाई म लूका 12 अध्यायको 15 पदमा लान चाहन्छु। यद्यपि तपाईँहरूसँग बाइबल छ भने तपाईँले पल्टाउनुहोला। त्यसपछि पहिलो कोरिन्थी 6 अध्यायको 10 पद चाहिँ एकजनाले पढ्नुहोला। म लूका 12 अध्यायको 15 पद पढ्छु यहाँनिर। पहिला हामी यो वचनमा जानुभन्दा अगाडि relationship is greater than money भन्छ हैन। यो पैसाभन्दा चाहिँ महत्त्वपूर्ण कुरा हो सम्बन्ध भनेको चाहिँ। हेर्नुहोस् है, लूका 12 अध्यायको 15 पदमा लेखिएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, होशियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। यसको मतलब चाहिँ सम्बन्ध चाहिँ greater than the money, right? यो सम्बन्ध चाहिँ पैसाभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँ पहिलो कोरिन्थी 6 अध्यायको 10 पद भेट्नुभयो भने पढ्नुहोस् त, त्यहाँ लेखेको छ। यहाँ चाहिँ परमेश्वरले भनेको कुरा पढ्नुहोस् त, 10 पद भेट्नुभयो।
चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाहाहरू परमेश्वरका राज्यको हकदार हुने छैनन्।
यहाँ सिधा प्रश्नको सिधा जवाब दिएको छ। चोरहरू, लोभीहरू, मतवालाहरू है, अनि निन्दा गर्नेहरू, अर्काको खोइरो खन्नेहरू, इङ्ग्लिसमा ब्याक बाइट भन्छ नि हैन, पछाडि कुरा काट्नेहरू, अनि लुटाहरू हैन, अर्काको कुरा मात्रै खान खोज्ने, आफू कहिले जिन्दगी नदिने, परमेश्वरको राज्यको हकदार हुने छैन भनेको छ। They don't have the authority हैन, उनीहरूसँग के छैन, अधिकार छैन, उनीहरूको हकदार हुने छैन भनेको छ। मत्ती 6 अध्यायको 19 देखि 21 मा लेखेको छ, आफ्नो निम्ति पृथ्वीमा के नगर, धन सम्पत्ति नथुपार, जहाँ कीरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्। राइट? बाइबल एकदम क्लियर छ, यसमा व्याख्या गर्नुपर्ने कुरा छैन, तपाईँहरूले बुझ्नुहुन्छ। 20 पदमा लेखेको छ, तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ कीराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन। 21 पदमा लेखेको छ, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन पनि भइदिन्छ। तपाईँले संसारमा पनि हेर्नुहुन्छ भने जहाँ तपाईँले धन कमाउनुहुन्छ तपाईँको मन त्यहीँ जान्छ। तर यद्यपि परमेश्वरको राज्यमा तपाईँले धन थुपार्नु भएको छ भने मन पनि तपाईँको स्वर्गमै पुग्छ। हालेलुया। यो हो। तर तपाईँले संसारमै धन सम्पत्ति थुपार्नु भयो है, संसारमै धन सम्पत्तिलाई महत्त्व दिनुभयो भने सबै संसारको मानिसले सिकाउनु यही हो, तपाईँको मन पनि त्यही हुन्छ। जहाँ धन त्यहाँ मन भनेर मत्तीको पुस्तक 6 अध्यायको 21 पदले भन्छ। अहिले यहाँ लेखेको छ, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन हुन्छ। बाइबलको कुरा रहेछ यो है। मत्ती 6 अध्यायको 21 पदले त्यो भन्छ। अब हामी वचनमा जान्छौँ है। के भने मैले अघि नै, how to grow and serve effectively according to Timothy and Paul. प्रभावकारी ढङ्गले सेवाकाई हामी कसरी गर्न सकिन्छ रिलेसनमा, पावल र तिमोथीको जीवनबाट हामी हेर्छौँ। पावल र तिमोथीको सम्बन्ध यस्तो थियो मित्रजनहरू, म तपाईँलाई भन्न चाहन्छु, तपाईँले त्यो सम्झ्यो भने सायद त्यस्तो सम्बन्ध हामी आफ्नो दाजुभाइ पनि राख्न सक्दैनौँ होला। यस्तो राम्रो सम्बन्ध कि पावल र तिमोथीको, उहाँले दाजुभाइ कहिले पनि एक ठाउँमा भेट भएको थियो उनीहरू, तर आफ्नो आफन्त दाजुभाइ कहीँ पनि थिएन। सेवाकाईको क्रममा चाहिँ उहाँहरूको भेटघाट भयो। त्यसपछि पावलले तिमोथीलाई बालक भनेको छ, मेरो छोरा भनेको छ। तिमोथीले पावललाई के भनेको छ? मेरो पिता, आत्मिकी पिता, फादर भनेको छ। हामी त्यो अहिले बाइबलमा आउँछौँ है। तपाईँले मलाई एकदम छिटो छिटो फास्ट बाइबल पद पढिदिनुपर्छ। एक नम्बरमा प्रभावकारी सेवा गर्नको निम्ति एक नम्बरमा हुनुपर्ने कुरा के रहेछ? We need a partner. Partner भनेको चाहिँ सहकर्मी हुनुपर्छ। जस्तो असल श्रीमती भयो भने असल श्रीमती पनि सहकर्मी हो नि। तपाईँको भविष्य के हुन्छ? सेवाकाई कहाँ जान्छ होला? तपाईँले मेरै उदाहरण लिनुहोस् न, मेरै उदाहरण लिनुहोस्। म यति विदेशमा छु होइन, मेरो अरू सहकर्मी चाहिँ अरू सांसारिक कुरातिर ध्यान दिने, मेरो कुराहरू अनाज्ञाकारिता गर्ने भन्यो भए चर्च कसरी चल्छ होला? कसले वचन बोल्छ होला? तपाईँ विचार गर्नुहोस्। तपाईँ मबाट पनि केही कुरा सिक्नुहोस् है ल यो विषयमा चाहिँ। यहाँ पावलले रोमीको पुस्तक पल्टाउँ त, एकचोटि जाऊँ त रोमीको पुस्तकमा, रोमी 16 अध्यायको 21 पदमा त्यहाँ लेखिएको छ नि, we need a partner. Partner भन्ने बित्तिकै साथी साथी मात्रै होइन, तपाईँको असल श्रीमान पनि पार्टनर हो, असल श्रीमती पनि पार्टनर हो। अब श्रीमान चाहिँ चर्च जाने, श्रीमती चाहिँ लिपस्टिक किन्न मार्केट जाने, श्रीमान चाहिँ चर्चमा प्रभुको घरमा हरेक दशांश भेटी ल्याउने, श्रीमती चाहिँ बाहिर गएर होइन ऋण दान मात्रै गर्ने भयो भने के हुन्छ होला हालत? त्यस कारणले we need a good partner, सहकर्मी असल हुनुपर्छ। रोमी 16 अध्यायको 21 पद पढ्नुहोस् त, त्यहाँ त्यो के लेखेको रहेछ?
तिमोथी मेरा सहकर्मी र मेरा आफन्तहरू लुकियस, यासोन र सोसिपात्रोसले तिमीहरूलाई अभिवादन पठाए।
पठाएका छन्। रोमीको मण्डलीलाई पावलले यहाँ प्रष्ट के भनेको छ भने, तिमोथी चाहिँ मेरो सहकर्मी हो र मेरो आफन्तहरू चाहिँ लुकेसले, यासोनले, सोसिपात्रोसले चाहिँ तिमीहरूलाई के गरेको छ? अभिवादन पठाएको छ, नमस्कार पठाएको छ, जय मसीह पठाएको छ भनेको यो। हेर्नुहोस् त, सहकर्मी, पार्टनर, उसले चाहिँ सहकर्मी बनाएको छ तिमोथीले, सरी पावलले तिमोथीलाई मेरो चाहिँ सहकर्मी भनेको छ। तर तिमोथीले हेर्नुहोस् त आदर गर्ने बेलामा पावललाई कसरी गर्छ? मेरो फादर भनेको छ, पिता भनेको छ, होइन? एक नम्बरमा के हुनुपर्छ? सहकर्मी। हाम्रो चाहिँ सहकर्मी राम्रो हुनुपर्छ, पार्टनरसिप राम्रो हुनुपर्छ। प्रभुले हामीलाई जग्गा जमिन दिनुभएको छ, अब केही समय प्रभुले घर पनि दिनुहुन्छ, के थाहा? प्रभुको हातको कुरा हो। आश्चर्य मान्नु पर्दैन यो आशिष पाउँदाखेरि, किनकि प्रभुले भन्नुहुन्छ मेरो निम्ति परिश्रम गर्नेका निम्ति परमेश्वरले माथि तयार गर्नुभएको छ। के त हामी अहिले यहाँ भुइँमा सुतेको मान्छे माथि गएर महलमा पनि सुत्न पाउँछौँ कि? बाइबलले प्रष्ट भनेको छ, जहाँ किराले पनि नखाने ठाउँमा धन सम्पत्ति थुपार। एक दिन त यो के भने हाम्रो मुटु जल्छ, कि भने एक दिन हाम्रो हेर्दा हेर्दै आँखा जल्छ, हेर्दा हेर्दै खुट्टाहरू भाँचिन्छ, हेर्दा हेर्दै शरीर एक दिन हाम्रो डिस्ट्रोय हुन्छ। तर त्यो दिन आउँछ, त्यो पछि पनि त हाम्रो जीवन छ नि त। तर त्यो पछिको जीवन चाहिँ खोइ त हामी कहाँ राखेका छौँ? त्यो पछि पनि हामी सम्पत्ति कमाउनुपर्छ। After that also we must earn the money and property. Then where is your destination? You must find out your destination first. It doesn't mean that you no need to worry about the money, no need to earn the money, no need to do anything. मैले त्यो भन्नु खोजेको होइन। But you must, again बाइबलले भन्यो नि, the relationship is greater than the money. सम्बन्ध, परमेश्वरसँग सम्बन्ध गर्नुपर्छ। त्यो चाहिँ पैसाभन्दा ठुलो कुरा हो भन्न खोजेको। पैसै नभए पैसै चाहिँदैन भन्न खोजेको होइन, तर पैसाभन्दा ठुलो चाहिँ ख्रीष्टसँगको सम्बन्ध, आराधनाको सम्बन्ध, वचनको सम्बन्ध आवश्यकता पर्छ। ती मैले यहाँनिर तपाईँलाई एउटा दिन लागेको शिक्षा चाहिँ के हो भने, हामी सहकर्मी असल हुनुपर्छ क्या। तपाईँको श्रीमती पनि असल हुनुपर्छ, श्रीमान पनि असल हुनुपर्छ। हामी चाहिँ अहिले कसरी पैसा कमाउने, कसरी बिल्डिङ बनाउने, कसरी म त्यो साथीभन्दा अर्को राम्रो बन्न सक्छु, यति मात्रै चाहन्छ। तर त्यो चाहिँ त्यो प्रतिस्पर्धा इज एक दिन तपाईँले भन्नुपर्छ पावलले जस्तो, मेरो दौड मैले पुरा गरेको छु। कछुवा र खरायोको एक दिन दौड भएछ, रेफ्रीले भनेछ ल अब तिमी दुईजना चाहिँ भाग्नु पर्यो, दौडमा भाग लिनु पर्यो।
कछुवा त सानो मान्छे, बिचरा सानो कछुवा होइन, अब त्यसले भागेर त्यो खरायोसँग कहाँ सक्छ होला, खरायो एक मिनटमा कहाँदेखि कहाँ पुग्छ। अनि त्यसपछि रेफ्री आएछ, ल गर भाग तिमी दुईजना भन्यो। कछुवा पनि आयो, त्यही भाग्नै पर्यो होइन। त्यसपछि भाग्न सुरु गरेछ। गन्तव्य स्थानमा पुग्ने बेलामा पुग्नु पुग्नु बिचमा पुगेको थियो। खरायोले यस्तो पछाडि फर्केर हेर्छ त कछुवा त आएकै छैन। कछुवा त बिस्तारै लखड लखड गर्दै बिचरा पाइला त सारिरहेको छ, यस्तो गर्दै उस्तो गर्दै आइरहेको रहेछ। अनि खरायो बिचमा चाहिँ यस्तो गर्दा आ कति टाढा रहेछ। अनि त्यसपछि त्यसको पालो खरायो सुते त्यहाँ यसलाई म पर्खेर बस्छु भनेर रुखको फेदमा गएर एकछिन निदाएछ। निदाएको सत्तै भुसुकै निदाएछ त्यो त। त्यसपछि त ओहो यो कहाँ गयो भनेर खरायोलाई त खरायो त यसो हेऱ्यो, यो सुतेर बस्छु, सुतेको मान्छेलाई के डिस्टर्ब गर्नु जस्तो लाग्यो होला, म बिस्तारै जाँदै गर्छु भनेर। अनि त्यो बिस्तारै बिस्तारै गयो। अन्तिममा खरायो आफ्नो सरी त्यो उसमा चाहिँ के भन्छ अरे आफ्नो गन्तव्य स्थानमा पुग्यो। खरायो सुतेको सुतेको भयो। अनि त्यसपछि अन्तिममा कसको जित भयो? कसको जित भयो? कछुवाको जित भयो। किन भने उसले सुतेन, उसले निरन्तर निरन्तर उसले कोसिस गर्यो। हाम्रो जीवन 60-70 वर्ष 80 वर्ष बाँच्छ। हामी अहिलेदेखि नै हामी के हुनुपर्छ? खारिँदै जानुपर्छ, दुःख कष्ट झेल्दै जानुपर्छ। सुन जति हामी टल्केको छातीमा देख्छौँ नि सुन होइन, घाँटीमा, त्यसलाई बिचरा कति पीडा भएर त्यो टल्किया छ। त्यो पीडा नभोगे भए सायद सुन त्यति महँगो पनि हुने थिएन होला, सबैजनाले लाउन सक्थ्यो होला। तर पैसा भएको मान्छेले मात्रै किन्न सक्छ। हामीलाई पनि परमेश्वरले त्यसरी नै किनेको छ मित्र। उहाँले दुःख कष्ट सहेर आफ्नै चाहिँ क्रुसमा भोगेर दुःख भोगेर हामीलाई किन्नुभएको छ उहाँको अमूल्य रगतले। त्यस कारणले we need a partner, good partner, त्यो पनि असल सहकर्मी बन्नुपर्छ। मेन कुरा तपाईँ स्त्री हुनुहुन्छ भने असल पार्टनर खोज्नुहोस्, असल श्रीमान खोज्नुहोस्। अहिले तपाईँ के अरे पुरुष हुनुहुन्छ भने तपाईँले असल श्रीमती खोज्नुहोस्। आँखाले देखेको पाइन्छ भनेर आँखाले देखेको कुराहरू नसोच्नुहोस्। आँखाको अभिलाषाहरू आउँछ, जब शरीरको अभिलाषाहरू आउँछ त्यसपछि हामी नराम्रो कुरामा फस्दै जान्छौँ। त्यसपछि त्यो कुराले पाप ल्याउँछ, त्यो कुराले परमेश्वरको महिमा दिँदैन। कहिलेकाहीँ हामी त्यत्तिकै मर्दैनौँ के, परमेश्वरले हाम्रो टाउकै फुटे पनि, हात काटे हातै दुखे पनि हामी जुन दिन परमेश्वरले हामीलाई उठाउनुहुन्छ त्यो दिन हामीलाई थाहा हुँदैन। न के थाहा आज भोलि नै अहिले म वचन बोलेर गइसकेपछि म जानुपर्छ कि म प्रभुको घरमा, प्रभुले तयार पो गरिरहेको छ कि मलाई के थाहा। त्यस कारण गर्दा समय हुँदा भोलि गर्छु, भोलि गर्छु होइन, भोलि सङ्गति गर्छु, भोलि प्रभुलाई दिन्छु, भोलि प्रभुको महिमा गर्छु नभन्नुहोस्। आज नै अहिले नै गर भनेको छ। अहिलेको समयमा नै अहिले नै गर। यो गीतले एकदमै राम्रो सन्देश दिन्छ मानिसको जीवनमा। परमेश्वरको आराधना अहिले नै गर्ने हो, अहिले नै प्रभुलाई दिने हो। म पैसा कमाउँछु, करोडपति हुन्छु, त्यसपछि म प्रभुलाई यति दिन्छु कि ओहो, त्यस्तो नभन्नुहोस्। अहिले तपाईँले 1 रुपियाँ हुँदाखेरि नै प्रभुलाई महिमा दिनुहोस्। अब दोस्रो नम्बरमा we need to spiritual father. एकले अर्कालाई आफूभन्दा 1 वर्षको 1 महिनाको दाइ छ भने you are my father भन्दा फरक पर्दैन। यहाँ बाइबलमा लेखेको छ नि, पहिलो तिमोथीको पुस्तक 1 अध्यायको 2 पदमा हेर्नुहोस् त, त्यहाँ लेखेको छ, विश्वासमा मेरो साँचो बालक तिमोथीलाई परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रीष्ट येशूबाट अनुग्रह, कृपा र शान्ति मिलोस् भनेर पावलले तिमोथीलाई भनेको छ। विश्वासमा मेरो साँचो बालक भनेको छ। बालक भनेको त छोरा हो नि त होइन। अब फेरि हामी उल्टो व्याख्या गर्नु हुँदैन कि तिमोथीको बुवा चाहिँ पावल रहेछ भनेर नसोच्नुहोस्, किनभने उसले स्पिरिचुअल मिनिङ दिँदैछ, यहाँनिर आत्मिक अर्थ दिँदैछ। आत्मिक अर्थमा के भन्नु छ, मेरो छोरा, मेरो बालक भनेको छ। अनि तिमोथीले आत्मिक फादर भनेको छ यहाँनिर।
है। हामी पनि एकअर्कामा त्यस्तो हुनुपर्छ। तपाईँ र म भोलि एकै ठाउँमा बसिरहँदैन, हामी टाढा टाढा हुनसक्छ। तपाईँले भन्न सक्नुपर्छ मेरो आत्मिक भाइ फल्ना हो, म गवाही दिन सक्नुपर्छ। लास्टमा 3 नम्बरमा चाहिँ we need to be a model for others. होइन, एक्जाम्पल भनेको के हो? उदाहरण हो, उदाहरण बनाउन सक्ने, होइन, एउटा उदाहरण बन्न सक्नुपर्छ हामीले। Good model, we must be the good model for others. अरूको निम्ति असल उदाहरण नै हामी बन्न सक्नुपर्छ। दोस्रो तिमोथी पुस्तक 3 अध्यायको 10 र 11।
अब त तिमीले मेरो शिक्षा, मेरो चरित्र, मेरो जीवनको लक्ष्य, मेरो विश्वास, मेरो धैर्य, मेरो प्रेम, मेरो स्थिरता देखेका छौ। मेरा सतावटहरू र मेरा कष्टहरू एन्टिओखियामा, आइकोनियनमा, लुस्त्रामा ममाथि के पर्न आयो र कस्ता कस्ता सतावटहरू सहे तापनि ती सबैबाट प्रभुले मलाई बचाउनुभयो।
हालेलुया। पावलले यस्तो यस्तो प्रकारको गुड उदाहरण किन दियो होला? यसले किन सिधा यहाँ के भनेको छ? अब तिमीले मेरो शिक्षा, मेरो चरित्र, होइन, यहाँ पावलले अब भन्दैछ पावलको शिक्षामा पनि उसले के भन्यो, गुड के गर्यो, उदाहरण दियो है। त्यसपछि चरित्रमा पनि असल उदाहरण दियो। त्यसपछि जीवनको लक्ष्य के हो त, त्यसमा पनि असल उदाहरण दियो। त्यसपछि विश्वास चाहिँ के हो त, त्यो पनि असल उदाहरण दियो। ख्रिस्ट येशूमा चाहिँ यसरी विश्वास गर्नुपर्छ भनेर है। त्यसपछि मेरो धैर्य भनेको छ यहाँनिर पावलले, धैर्य यसरी चाहिँ हामीले यो धैर्यमा यो यसरी चाहिँ हामीले के गर्नुपर्छ, धैर्य गर्नुपर्छ प्रभुको आशिष पाउनका निम्ति भनेर चाहिँ त्यहाँनिर परमेश्वर त्यो पावलले चाहिँ उदाहरण दिएको छ। अनि त्यसपछि प्रेममा पनि असल उदाहरण दिएको छ है। त्यसपछि स्थिरता भनेको छ, स्थिरता इङ्ग्लिसमा स्टेबल भन्छ, स्थिरता बस्नुपर्छ है भन्ने पनि असल उदाहरण उसले दिएको छ। त्यसपछि 11 पदमा मेरो सतावटहरूमा पनि उसले के भन्नु छ, असल उदाहरण दिएको छ। मेरा कष्टहरू त्यसमा पनि उसले असल उदाहरण दिएको छ। एन्टिओखियामा, आइकोनियामा, यहाँनिर ठाउँको नाम पनि बताएको छ है। एन्टिओखियामा होइन, आइकोनियामा र लुस्त्रामा ममाथि पर्न आएको कस्ता कस्ता सतावटहरू मैले सहेको छु भनेर उसले असल उदाहरण दिएको छ। त्यसपछि तापनि ती सबैबाट प्रभुले मलाई बचाउनु भयो भनेर भनेको छ। तपाईँलाई थाहा छ कि छैन, अस्ति नै मैले भन्दै थिएँ नि, लुस्त्राको सहरमा पुग्दाखेरि जब पावल जाडोको अवस्था थियो होइन, जाडोको अवस्थामा चाहिँ आगो ताप्नका लागि आगो बलायो। आगो बलिसकेपछि आगो ताप्यो र त्यसपछि त्यहाँबाट ठुलो सर्प निस्क्यो त्यो आगोबाट। अनि त्यो सर्प निस्केर पावललाई के गर्यो होइन, त्यो पावलको शरीरभरि त्यसले चाहिँ के गर्यो, बेर्यो। अनि मान्छेहरू डरायो, अब पावल मऱ्यो भनेर। तर पावलले ठुलो एक झट्का भनेको छ बाइबलमा, होइन त? अस्ति मैले वचन बोलाएको थिएँ नि, तपाईँलाई याद छ कि छैन यसको विषयमा? एक झट्का लगाएर पावलले त्यो सर्पलाई फालिदिएपछि सर्प तल खस्यो र सबैले मान्छेले भन्यो डाम बस्यो अब उसको जीवनमा, अब उसलाई टोक्यो होला, केही भयो होला, अब पावल मर्छ होला भनेर मान्छेहरूले भन्यो। तर पावललाई केही पनि भएको थिएन। हालेलुया। यही कुरा बताउँदैछ पावलले तिमोथीलाई। यहाँनिर के भनेको छ, लुस्त्रामा आइकोनियामा चाहिँ कस्ता कस्ता सतावटहरू सहे तापनि सबैबाट प्रभुले मलाई के गर्नुभयो, बचाउनु भयो। हालेलुया। आज तपाईँ र मैले पनि यही गुड मोडल दिनुपर्छ मण्डलीलाई। तपाईँ र मैले पनि यही गुड चाहिँ उदाहरण दिनुपर्छ परिवारलाई। तपाईँ।